वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, वाइफाईको पासवर्ड कसरी चाहिँ बदल्ने, यदि तपाईले पनि आफ्नो वाइफाईको पासवर्डलाई चेन्ज गर्न चाहनुहुन्छ कसरी चेन्ज गर्ने, आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। त्यसको लागि साथीहरू तपाईले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि तपाईले पनि आफ्नो वाइफाईको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट क्रोमलाई ओपन गर्नुहोला र यहाँबाट सर्च बारमा तपाईले सर्च गर्नुहोला। सो यहाँबाट सर्च बारमा तपाईले सर्च गर्नुहोला। तपाईले आफ्नो आइपी एड्रेस सर्च गर्नुहोला, वाइफाईको आइपी एड्रेस राखेर। त्यो आइपी एड्रेस तपाईको वाइफाईको राउटरको पछाडि दिएको हुन्छ। तपाई यहाँ हेर्न सक्नुहुनेछ, यस फोटोमा दिएको छ। यसरी तपाईले आफ्नो राउटरको पछाडि हेर्नुहोला र यहाँबाट लेखेर सर्च गरिदिनु होला। त्यसपछि तपाईको मोबाइलमा यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब साथीहरू यहाँबाट तपाईको चाहिँ यो पेज खुलेर आइसकेको छ। यहाँबाट तपाईले आफ्नो युजर नेम र पासवर्डलाई यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सो यो युजर नेम र पासवर्ड तपाईको राउटरको पछाडि दिएको हुन्छ। त्यो युजर नेम र पासवर्डलाई यहाँ चाहिँ फिलअप गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ आफ्नो युजर नेम र पासवर्डलाई फिलअप गरिदिन्छु। सो साथीहरू यसै गरी तपाईले चाहिँ फिलअप गर्नुहोला र पासवर्डलाई यहाँबाट फिलअप गरेर अब लगइनमा क्लिक गरिदिनु होला। सो यहाँबाट लगइनमा तपाईले क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। अब तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ कि यस प्रकारको इन्टरफेस र तल तपाईले हेर्न सक्नुहुनेछ एडभान्सको अप्सन। सो साथीहरू यस अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँ तपाई तल यसमा क्लिक गरिदिनु होला वेलेनको अप्सनमा। सो यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईको चाहिँ नेटवर्क देखाउँछ कुन छ भने यहाँबाट तपाईले सिलेक्ट गर्नुहोला। सो मेरो चाहिँ 2.4G basic network रहेको छ। यस अप्सनमा मैले यहाँबाट क्लिक गरिदिन्छु। यसमध्ये तपाईको कुन छ सिलेक्ट गर्नुहोला। सो साथीहरू यहाँबाट मैले सिलेक्ट गरेँ, यसमा क्लिक गरिदिन्छु र यस्तो प्रकारको इन्टरफेस अब आउँछ। सो अब यतापट्टि तपाई गर्नुहोला र यहाँबाट तपाईले तल आउनुहोला र साथीहरू यहाँबाट तपाईले तल आउनुहोला र यहाँबाट तपाईले तल आउनुहुन्छ भने अब यहाँबाट हेर्न सक्नुहुनेछ, यहाँबाट तपाई हेर्न सक्नुहुनेछ WPA press की। सो यसको यता तपाई हेर्न सक्नुहुनेछ यहाँ तपाईको पासवर्ड देखाउँछ। सो यस हिडनको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईको पासवर्ड चाहिँ हेर्न सक्नुहुनेछ। सो यहाँबाट मैले चाहिँ क्लिक गरेँ हिडनको अप्सनमा र यहाँबाट मेरो पासवर्ड देखाइरहेको छ। अब यसमा क्लिक गरेर अब तपाईले अर्को पासवर्ड राख्न सक्नुहुन्छ। सो यहाँबाट मैले यसलाई हटाएर अब अर्को नयाँ पासवर्डलाई चाहिँ फिलअप गरिदिन्छु। सो यसै गरी तपाईले अर्को नयाँ पासवर्ड चाहिँ फिलअप गर्नुहोला। सो यहाँबाट फिलअप गरिसकेपछि अब साथीहरू यहाँबाट तपाईले तल आउनुहोला र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ एप्लाईको अप्सन। यसमा क्लिक गर्नुहुन्छ भने तपाईको पासवर्ड चेन्ज हुन्छ।